हाम्रो चाहिँ राइड सुरु भइसक्यो आजको है। सो अनि आज चाहिँ टक्क पारेर हिँडिदिएको नमो बुद्धतिर। धेरै वर्ष अगाडि गएको थिएँ, सो बिचमा बन्द थियो, अहिले चाहिँ खुल्ला छ कि बन्द छ भन्ने कुरा चाहिँ थाहा छैन मलाई, तर पनि हिँडिदिएको राइड चाहिँ अब खुल्ला रहेछ अनि तपाईँहरूलाई म भित्रसम्म देखाउने छु। अब बन्द रहेछ भने ब्याड लक, अफसोस, फर्किनु पर्ने हुन्छ है। सही यहाँ पारेर हामी चाहिँ यता नालाबाट जाने भयौँ है। सो म चाहिँ यहाँ यो सल्लाघारीबाट भित्र छिरिसक्यो। कस्तो अहिले त दिउँसो गर्मी बढेछ नि, मलाई चाहिँ गर्मी गर्मी भएर ज्याकेटको चेन यसरी खोलेर हिँडेको छु। अलिकति गर्मी भएको अवस्था साथीहरू, दिउँसो चाहिँ अलिकति बढेछ। हुन त अब होली आउनु लागिसक्यो, गर्मी नलागेर के लागोस् त है, तर पनि मलाई चाहिँ आज फिल भयो अलिकति गर्मीवाला। तपाईँहरूलाई के कस्तो भइरहेको छ त? 390 र 250 सँगसँगै। देखियो 390 गाइस, पावर हेर न, पावर म्यादरचोद लाइन पारेर। तर साथीहरू कहाँ छ भन्ने कुरा थाहा छैन गाइस। हामी चाहिँ अब यो नालाको जङ्गलतिर आइपुग्न है। अब चाहिँ हामी यो खोल्चा कटेसी जङ्गल लाग्नुपर्ने हुन्छ बिस्तारै। सो अलि माथि गएर साथीहरूलाई कुर्छु। पछाडि छ साथीहरू, 390 र 250 मात्र अगाडि भयो। ओ my God, डर लाग्यो my lord भने जस्तै भयो। सो अलि माथितिर गएर कुरौँला है। गाइस, टार्जन फिल्ममा थियो नि कार, टार्जन फिल्ममा को कसले हेर्नु भएको छ? त्यस्तै कार उभिएर अगाडि हे हे टाइपको हुन्छ नि। सो देख्न सक्नुहुन्छ कस्तो फुच्चे कार नि। हाहा, ल के हो आज यो बाटो कार रेस हुँदैछ क्या हो? तर कसम यो कारको नाम के हो मलाई थाहा छैन, मारो थाहा छैन। ल ढाँटेको होइन, यतातिर रोक्नुपर्ने हुन्छ है साथीहरूलाई हामीले अब अलिकसम्म हेरेर। गाइस टक्क हामी बनेपा निस्क्यौँ। यो हो बनेपा चोक। अब यतैबाट त होला नि जाने, मेबी हुनसक्छ। साथीहरू कुरौँ है, अब बनेपा चोक निस्किन्छ यहाँबाट अगाडि। यतै त होला नि जाने होइन र? एकछिन साथीहरू कुर्नुपर्ने भयो। ल गाइज, हामी चाहिँ बनेपा आइपुग्यो। यो हो बनेपा बजार। आमा छारो देख्न सक्नुहुन्छ। बनेपा बजारको छारो हेर गाइजहरू, छारो। हामी चाहिँ बनेपा आइपुगिसक्यो है। ला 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 ला। फेरि रोक्यो। यो ग्रुपमा हिँड्नको एउटा ल्याङ छ क्या, रोक्नै पर्यो, सोध्नै पर्यो। हजुर, क्या चाहिए? सो गाइस, बनेपा र धुलिखेलको बिचको यति बाटो चाहिँ साह्रै नराम्रो है, छारो भने छारो त्यस्तै, रोड बन्दैछ, अफ रोड त्यस्तै, अनि सो त्यो हुन्छ नि एन हुने खालको छ क्या। अनि सो यति बाटो चाहिँ कहिले बन्छ होला हौ कम्प्लिट भएर? त्यहाँबाट चाहिँ मजा आउँछ क्या फेरि रकेट जस्तो सुइँ जानलाई। अहिले त हुन्छ यार, गाह्रो छ हुइ यहाँ जानु नि। गाइस, इधर हामी चाहिँ यहाँ आइसक्यौँ धुलीखेल। यो हो धुलीखेल बजार। और हामी लागिसक्यौँ धुलीखेलबाट भित्र। सो यहाँ एलबी भाइ रेस खेल्न जाँदैछ, डट रेस हान्न जाँदैछ। सो उसलाई बिदा गरेर चाहिँ हामी टाकटुक लाग्नुपर्ने हुन्छ है। हामी नमबुद्धसम्म पुग्नुपर्ने हुन्छ एकछिन। ल त गाइज, रेस हान्न जानु लागेन? बेस्ट अफ लक साथी। अस्ति इन्डोरमा नि खतरा हान्यो, बाबालाई बनाएर आउनु। हाम्रो एलबी राइडरले चाहिँ जेमा पनि के fit and fine, multi talent छ यो मान्छे होइन। अहिले उसको रेस हेर्नलाई हामी पनि फर्किन्छौँ। सो अहिले चाहिँ हामी नमबुद्धसम्म जानुपर्ने हुन्छ है त। सो आज हुनु गइरहेको रेस चाहिँ यता छ, हेर्न सक्नुहुन्छ है। अहिले हामी यतै नै आउनुपर्ने हुन्छ। ल बेस्ट अफ लक है भाइ राजा, अहिले आउँछु। खोइ अर्को मनोज खोइ? ए यहाँ अहिले आउँदाखेरि फर्केर नेक्स्ट भ्लगमा तपाईँहरूले रेस पनि देख्न सक्नुहुन्छ है आज चाहिँ। हे हे ल चलो चलो साथीहरू, देखो न देखो न देखो न गाइस, ये क्या हो रहा है हमारा आदमी लोग देखो अगाडि रास्ते पर है। हट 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 हट। हामी चाहिँ धुलीखेल कटेर पनि यता लागिसक्यो। और देखो यस्तै हो ऐसे वाला रास्ता। नभिजे आए म मुसलधार पानीमा साथी साथी म तिम्रो। गाइस अब चाहिँ हामीले हाइवे छोड्नुपर्ने हुन्छ है। यता सिधा गयो भने यता भकुन्डे बेसी खुर्कोट पुग्छ भने अब हामी राइट लाग्नुपर्ने हुन्छ। अनि यो चाहिँ चेकपोस्ट यहाँको। अब चाहिँ हामीले हाइवे छोडेर हामी लाग्यौँ। ल ल ल ल ल ल आइया मम्मी गीत गाउँदै हिँड्ने भएको खाल्टा पनि देख्दिनँ त म त फेरि साथीहरू। अनि अब हामी लाग्यो नमोबुद्धको बाटो टक्कबाट। अब जङ्गलको राइट हुन्छ होला एकछिन। म नमोबुद्ध एकचोटि दुईचोटि आएको छु, तर भनौँ न धेरै पहिला पहिला आएको के, अनि बाटो यतैबाट पर्छ भन्ने थाहा छ, तर कति टाढो छ भन्ने कुरो थाहा छैन कि साथीहरू। यस्तो खालको मान्छे हो नि त म त। ल जङ्गलमा हिँड्दैछौँ साना साना पारेर, अब हेर्दै जाउँ के कस्तो हुन्छ है। माथि माथि आएपछि चाहिँ यस्तो अफरोड रहेछ है, ग्राभल, तर त्यस्तो अफरोड नै होइन। कुन रिसोर्ट होला है यो, खतरा ठुलो रहेछ नि त हो। सुन न साथी, तिम्रो र मेरो बिहे भएपछि हनीमुन मनाउनु चाहिँ यही रिसोर्टमा आउनुपर्छ ल अरे क्या आज। त्यस्तो भन्छ होला कि मान्छेहरूले यतातिर डेटिङ आउँदा, तर म त भन्दिनँ होइन। मान्छेहरूले त्यस्तो भन्दा ल्याएर आउँछ होला नि त पटक्क गर्लफ्रेन्ड बोयफ्रेन्ड यो नमोबुद्ध घुम्न आउँदाखेरि होइन। अनि को कसले डेटिङ ल्यायो होला, को कसले भान्टाङ भुन्टुङ ओहो छारो डे मनायो होला। अनि छारो चाहिँ यस्तो यता चाहिँ अलिअलि अफरोड रहेछ है, त्यस्तो अफरोड भन्दा अफरोड रोड चाहिँ होइन, ग्राभल टाइपको के, यस्तै धुलो आउने खालको मात्रै। सरर जाँदैछौँ। गाइज नमो बुद्ध गाउँपालिकामा हार्दिक स्वागत छ रे। अब चाहिँ हामी नमो बुद्ध गाउँपालिका प्रवेश गरेको अवस्था। तर यतातिर कस्तो रमाइलो रहेछ क्या ठाउँ, सोचेको भन्दा। हेर्नु न, म पहिला आउँदा यस्तो घरहरू केही नै बनाएको थिएन नि त। सो अहिले त रिसोर्ट भने रिसोर्ट, घर भने घर, रोड पनि राम्रो, बब्बल लाग्यो है मलाई त। ल यो ठाउँ त झ्यापन मुला लाग्यो, झ्यापन मुला। हामी चाहिँ नमोबुद्ध नजिक आइपुगेको अवस्था है। अनि के हो बाइकहरू यतै पार्किङ गरेर होइन नि। सो गाडीहरू हेर्न सक्नुहुन्छ, यति धेरै मान्छेहरू आउनुहुन्छ यहाँ घुम्नलाई। आँखामा के छिर्यो यार।
अब यताबाट यता गयो भने चाहिँ तिन धारे झर्ना जान्छ, जो एकदम बाहुबली झर्ना पनि भनिन्छ नि। सो हामी सो फाइनली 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 हामी चाहिँ नमो बुद्ध आइपुगिसक्यो पार्किङमा है। मेरो अघि किधर ल ल ल स्वाइँ घुमाउँछ। ओइ साथी, बेला बेला मेरो फेरि स्वाइँ हुँदाखेरि साथीहरू छ्वाइँ हुन्छ क्या, त्यही चाहिँ बडो टेन्सन लाग्छ मलाई, लाग्छ नि। ल फाइनली पार्किङ पनि आइपुग्यो नि,
ठोकिन्छ यस्तो आउँछ मेरो त।
बहुत बढिया। यो नि घुम्दो रहेछ त।
यो बुझ्छ नि त।
ए एकछिन पख्नु।
यो घुमाउनु बित्तिकै होइन, त्यसरी आगो थाल्छ होइन, यस्तो जान्छ होइन, त्यो जान्छ नि जेट जान्छ नि जेट, यस्तो उड्छ।
ल हामी चाहिँ आइसकेको छौँ पार्किङमा।
मेरो आउँछ तिनवटा,
नानी जस्तो गऱ्यो नि।
मेरो साथ छ नि त।
ए ल सार्नु,
यता ल्याउनु,
यहाँ ल्याउनु, हामी मिलाउँछौँ यहाँ। ल गाइस, हामी चाहिँ टक्कै आइपुगेर नि बाइक पार्किङ गरेर पहिला खाना थाल्यौँ है, भोक लाग्यो। अनि त्यहाँबाट यहाँ सबैजना यहाँसम्मको राइड कस्तो फिल भयो आज?
बबाल भयो नि, दामी हो नि।
तर नसोचेको रमाइलो भयो है तपाईँलाई।
हामी हिँडेपछि त्यसै दामी। रमाइलो भयो।
हाम्रो सर त अलवेज झन् ह्यान्डसम मान्छे, दुइटा औँला यस्तो गर्छ, के गर्यो तपाईँहरूलाई कस्तो भयो?
एकदम दामी बवाल, पहिलोचोटि आएको झन् दामी भयो, फर्स्ट टाइम।
बहिनी कैसे हुआ आपको? डिम्पल पर्छ फेरि, म घोज्नु पर्यो, मलाई कसरी घोजिदियो न यहाँ।
ए प्रेम सर
ल अब ल्याम ल्याम खा जान्छु अनि त्यहाँबाट मात्रै घुम्छु ल।
न्याम न्याम हो।
यहाँ फेरि म फेरि काभ्रेली सम्धि भन्दा कमको छैन, जहाँ गयो नि एक्सट्रिम। तर के गर्ने, यहाँको सबलाई दुइटा मागेको एउटा मात्रै दिनुभयो। ए दियो।
चुरोट चाहिँ मगाइदिनु ल सब।
ल गाइस, टक्क हामी चाहिँ अब हिँडिसक्यौँ यहाँबाट है, इनर्जी खाएर टक्क पारेर अब भित्र हिँड्न लागेको। भित्र के कस्तो छ म लगायत तपाईँहरू पनि हेर्नुपर्छ ल। ल हामी चाहिँ माथि माथि हिँड्दैछौँ है। सबैभन्दा लास्टमा चाहिँ म किनकि हिँड्न नसकेको अवस्था, यिनीहरू हिँड्न सक्छ अनि मलाई छोडेर हिँड्दैछ। यहाँभित्रको माहौल देख्न सक्नुहुन्छ। यस्तो गाह्रो छ मलाई, गर्मी भइरहेछ साथीहरू। ल गाइस, हामी चाहिँ नमो बुद्धको गुम्बामा आइपुग्यो है। अनि माने, अनि यो छ नि नमो बुद्धबाट तलतिर देख्ने भ्यूहरू।
माने भनेको गुम्बा नै
उता देखेको कुन हो? भक्तपुर हो, पनौती हो यो?
होइन, पनौती।
उयो यताको यताको।
उयो पनौती, यो पनौती यहीँ।
सो अनि हामी चाहिँ यहाँ आइपुग्यो है। यहाँ देख्न सक्नुहुन्छ माने। अनि यता तल तल चाहिँ गुम्बा रहेको छ। यस्तो हेर्नु, यस्तो खतरा। अनि म यहाँ छु हजुर। अनि यहाँ चाहिँ यो चाहिँ नाममा बत्ती बाल्ने हो आमा। यो चाहिँ टक्क नाममा बत्ती बाल्ने रहेछ। टक्क अरू के कस्तो छ म देखाउँछु ल।
ओके,
ओ माने
तल समाउन, तल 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 हो, त्यहाँबाट घुम्छ के।
साथीहरू, म इनर्जी ड्रिङ्क खाएको नि काम लाग्दैन जस्तो छ।
म त दौडिनँ हौ फेरि, म त हिँड्ने मात्रै हो।
ल साथीहरू हेर्न सक्नुहुन्छ पनौती बजार यहाँबाट देखेको है।
ए अँ।
अनि टक्क यस्तो घुमेर आएर चाहिँ सर्लक्क नमो बुद्ध। ल गाइस टक्क अब हामी चाहिँ यहाँ माथि नमो बुद्धको गुम्बा घुमेर पनि फर्किसक्यो है। अब तल तल फर्केको अवस्था। अनि साथीहरू चाहिँ यहाँ अगाडि छ, म चाहिँ पछाडि पछाडि छु है। सो नमो बुद्ध चाहिँ धेरै वर्षपछि आएको, आज खुल्ला रहेछ, शनिबार भएर पनि होला या खुलेको हो त्यो चाहिँ थाहा भएन। शनिबार चाहिँ खुल्छ अरे भन्ने थाहा छ है। सो तपाईँहरू पनि शनिबार चाहिँ कन्फ्युज नभई आउनु सक्नुहुन्छ। अरू बार चाहिँ मलाई पनि त्यति थाहा भएन। अनि नमो बुद्ध यस्तै छ है, अब भित्रभित्र पनि घुम्न पर्ने हुन्छ, तर यहाँ भित्रको चाहिँ भिडियो लिन दिँदैन है साथीहरू, फेरि त्यो चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा हो।
यसरी थुनेर राख्नै पाइँदैन नि।
टक्क परेन
हो।
बेच्न राख्यो, बेच्न।
उडाइदिउँ।
हुँदैन।
किनेर उडाउनु पर्छ ऊ त्यहाँ।
ए किनेर उडाउनु पर्ने, एउटाको 600 किनेर उडाउनु
अनि त्यहाँबाट
के बनायो?
पर्ने।
ल सर्लक्क फर्केको। ल अब हामी कसरी फर्किन्छ त नि, कसरी फर्किन्छ?
यस्तो सर्लक्क फर्केको ल यसपालि हौ
ए बच्चाहरू सब्सक्राइब गर।
ठोक रोजको नाकमा होइन, युट्युबमा सब्सक्राइब ठोक।
ठोक ठोक। अब मुनितिर जानुपर्ने हुन्छ है गाइजहरू। हामी चाहिँ नमो बुद्ध भित्र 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 डुल्दैछौँ, भित्रभित्र मिल्ने ठाउँसम्मको चाहिँ म भिडियो दिन्छु है साथीहरूलाई।
हो भित्रभित्र डुल्ने
मिल्दै मिलेन भने चाहिँ के गर्नुपर्ने हो भन्ने कुरा थाहा छैन र। सो ओम मणि पेमे। यस्तो बिजी छ शनिबार भएर है।
शनिबार फेरि मान्छे नि धेरै छ होइन। रोसी जाउँ न त, सेल्फी बनाउँदैछु।
ओके अनि ठिक छ, म यहाँ गरिरहेको छु है यसरी नै।
उतो चाहिँ नगर ल।
ओके त, ओके त। ल गाइस हामी चाहिँ टक्क घुमेर पनि फर्क्यौँ है। मैले भने नि भित्र चाहिँ यहाँ भित्रभित्र चाहिँ बनाउनु दिँदैन भिडियोहरू। सो बाहिरबाट सकेसम्म देखाएको छ। अब के कस्तो लाग्छ कमेन्ट गरौँ है। नेक्स्ट भ्लगमा फेरि भेटौँला। एकदम तपाईँहरूको माया कम भइरहेछ, सो सबैले माया चाहिँ देखाउनु पर्ने हुन्छ है। मैले जस्तै तपाईँहरूले पनि मलाई माया गर्नुपर्ने हुन्छ भन्दै काभ्रे बासिन्दा सब्सक्राइब गर, यो अभि तामाङले भन्नुभएको है।
काभ्रे बासिन्दा सब्सक्राइब गर भन न।
सो काभ्रे मात्रै होइन, मलाई त जसले अल मलाई माया गर्नुहुन्छ सबैजनालाई thank you so much. र माया पनि अझ चाहियो
मैले नि गर्छु यार माया।
भन्दै अब यो भ्लगलाई चाहिँ यतातिर ठ्याक ठ्याक हान्नुपर्ने हुन्छ। फेरि नेक्स्ट भ्लगमा भेटौँ ल।
अनि डट्टा न त नि।
त तपाईँहरू म सँगसँगै तपाईँहरू पनि यो भ्लगमा घुम्न नै सक्नुहुन्छ है। अनि तपाईँहरू आउनु सक्नुहुन्छ, रमाइलो छ। शनिबार चाहिँ यहाँ खुल्ला नै हुनेछ भन्दै चाहिँ अब नेक्स्ट भ्लगमा भेटौँ ल।
सो गाइस हामी चाहिँ अब यहाँ नौबुद्ध घुमिसकेको छ होइन।
Love you all and bye bye guys.
आज शनिबारको दिन चाहिँ हामी मजाले घुमिसक्यो, एकदम रमाइलो छ ठाउँहरू होइन।